के भएछ हौ यसलाई? ए माधव, माधव, बाहिर आइज त। हेर त, गाडी स्टार्ट भएन, स्टार्ट गर। के भयो, आँखा बटारेर किन हेरेको?
मेरो त कान बटर्छ बुढा, त्यति चाबी बटार्ने ढङ्ग पुगेन। हट। लैजा तिम्रो भटभटे।
भयो, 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 आफ्नो फुर्क गरेर आफ्नो काम गर्नु।
यसै त काकीले छोडेर जानुभएको रहन्छ, बुद्धि नभएका बुढा।
ए घमे, घमे, कहाँ जाँदैछस्?
यसो माधवलाई भेटेर आउँ भनेर हिँडेको अङ्कल।
माधवलाई भेट्न त ठिकै छ, तर उहाँ गएर केही उत्पात गरिस् भने कुरा राम्रो हुन्न।
अङ्कल, म त उत्पात गर्न छोडिसकेँ। हजुरलाई थाहा छैन म सुध्रेको कति दिन भयो? मैले त माधवलाई अस्ति नै भनेको थिएँ, हजुरलाई भनेन त्यसले? बरु यसो छ भने खैनी दिनुस् न, खैनी खाऊँ। खैनी खाँदै खाँदै जान्छु।
ल, म।
हस् त अङ्कल, म जान्छु ल।
ए बजिया, तँलाई खैनी पो खान दिएको, डिब्बा दिएको होइन नि। दे, डिब्बा दे।
माधव, ए माधव। के हो, तँलाई त त्यो मञ्जरीले पागलै बनाइदिन् क्या हो?
ए खेमे भाइ, सुन न, ती राजेश दाइलाई चिन्यौ तिमीले?
अँ।
हिजो मलाई के के भन्दै थिए, डराउँदै थिए कि तिनको भाइले मञ्जरीलाई मन पराउँछ अरे, के अरे, काकालाई पनि माथि पुर्याइदिन्छु, मलाई पनि माथि पुर्याइदिन्छु भन्यो तिनले। अलिक कस्तो कस्तो डर लाग्यो कि मलाई फेरि।
हे माधव, त्यस्ता नक्कली डनसित पनि डराउँछन् क्या हो? तिनी भुक्ने कुकुर हुन्। भुक्ने कुत्ताले कहिले पनि टोक्दैन भन्ने थाहा छैन तँलाई? ए बरु सुन न, आज नि नयाँ बजारमा मञ्जरी आउँदैछ अरे।
हो र?
अँ, जान्छस्?
जान त हुन्थ्यो, तर काका घर हुनुहुन्न।
ए बजिया, त्यही काका घर हुनुहुन्न भनेर त मैले भनेको, हिँड भनेर।
होइन, होइन, काका त आधा घन्टा 1 घन्टा आइहाल्नुहुन्छ नि।
ए, हामी 5 मिनेटमा आइन्छ। जाने र आनी त हो। बरु सुन न, मञ्जरीलाई देखिस् भने तैँले चिन्छस् होला नि?
अँ, चिनेछु मैले। ती बले दाइले मलाई फोटो देखाएको थिए, तिनीलाई त देख्ने बित्तिकै म चिनिहाल्छु नि।
अरे यो हातमा के यस्तो फुल राखेको छस्? वहीँ गएर मञ्जरीलाई देलास् नि। जा, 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 छिटो जा। तयारी भएर आइज, टिपटप भएर आउलास्। जा, छिटो जा, ढिलो हुन्छ।
ए मञ्जरी।
कान्छी कता हिँडे कि?
म जता हिँड्ने तँलाई के भयो?
आहा कान्छी, तिम्रो रिसले गर्दा त म दिवाना भएको। कहाँ हिँडेको हो भन न, म छोडिदिइहाल्छु नि।
भाउजू आउनु, बस्नुहोस् न त।
ए कान्छी, ए कान्छी, किन रिसा कि? कान्छी, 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 कान्छी,
कान्छी कान्छी कान्छी, बहिनी छैन तेरो घरमा?
कान्छी, कान्छी भन्दा भन्दा कान्छीले त कानको दुलो तिनवटा बनाएर पो गयो। चिन्ता घर गएर दादालाई भनिदिन्छु।
भाइ आउँदैन होला, जाम घर।
के भयो?
काका आइसक्यो कि?
आउँछिन् कि? पक्का आउँछिन्। शनिबार शनिबार तिनी यहाँ बजार आउँछिन्।
होइन आउने होला, आउनु भए त यति बेला आइसक्नु थियो। यहाँ सबै छोरा मान्छेहरू मात्रै छन्, छोरी मान्छे कहाँ छन् त?
ए बरु सुन्न, यो चस्मा लगा ल बजिया, यो लगाइस् भने मन्जरीले तँलाई राम्रो पाउँछ।
ऊ आउँदैन आयो, चस्मा लाएर के गर्ने मैले?
लगाएर त हेर बजिया एकबार, हिरो देखेको छस्, मन्जरी जरुर आउँछ।
हो त्यो आइन भनेर घर काकाले थाहा पायो भने त मलाई यता पनि मन्जरी आउने, उता पनि मार खानुपर्छ हौ।
ए काकाको चिन्ता छोड, काका त कता कता डुल्न जानुभएको छ होला, आउनुहुन्न यति चाँडो काका, बुझिस्?
मन्जरी आइदिए त हुन्थ्यो, आइदिने भन्छ।
पक्कै आउँछ, मलाई पुरा विश्वास छ, बुझिस्?
ल माधव, माधव, एकैछिन बजार गएको थिएँ, कहाँ मरेछ है यो बजिया? आओस् आज, त्यसलाई बेलुकी देख।
आँखा हेरेर हिँड्न सक्दैन।
होइन अङ्कल, हजुर पनि त हेरेर हिँड्न सक्नुहुन्छ हौ, पछाडि यसै फर्केर हुन्छ।
मुख सम्हालेर बोल्ने यार, आँखा चेतेर हिँड्न सिकाइदिउँला नि फेरि।
हो अङ्कल, बुढापाका हुनुहुन्छ भनेर धेरै उ नगर्नु, गल्ती हजुरको पनि हुनसक्छ।
चुप लाग,
के चुप लाग्नु?
जवानी नदेखा आए बुढासँग, जवानी नदेखा बितिस, बुझिस्?
यत्तिकै सानो मान्छेको मात्रै गल्ती हुन्न त, हजुर पनि पछाडि कि गाडीको ब्रेक छैन हजुरको?
मैले धक्काएँ कि तैँले धक्काइस् भन् त?
मैले धक्का आएँ त्यो थाहा भएन, हजुर पछाडि आउनुभयो भनेर त चुप लाग्।
चुप लाग के माधव, माधव चुप लाग।
के चुप लाग?
ठुलो मान्छेसित यसरी कुरा गर्छ?
मुख सम्हालेर लैजाऊ उसलाई।
भयो भयो, बुढापाका हुनुभयो भनेर इज्जत गर्छौँ, तर गल्ती बसी हामी पनि मान्दैनौँ।
माधव के चुप लाग,
गल्ती मेरो गल्ती, मेरो गल्ती न तेरो गल्ती।
के चुप लाग्ने नि? तिमी गल्ती देखेछस् नि, पछाडि यसरी यसरी आउँदाखेरि त जसलाई पनि ठोकिन्छ नि।
जसलाई पनि ठोकिन्छ भने के ठोक्दै हिँड्ने अरे?
जानेपछि मलाई हजुरलाई गएर त्यहाँ गएर त ठोके होइन नि त।
लैजा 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 लैजा, छिटो
आँखा नहेरिकन रस्तामा हिँड्नुहुन्छ
हिम के माधव, हिम।
जा,
के? आफ्नो रस्तामा हिँड्नु बजार हजुरको हो र?
ए माधव हिम के?
छिटो जा। बुढापाका भनेर जाता गर्नु, जवानी देखाछस् बडा।
होइन, मैले त आफ्नै काका मात्रै घोसे हुन् कि भनेको त सबै बुढापाका मान्छे घोसे हुँदो रहेछन्।
तैँले आज कति ठुलो भुल गरिस् तँलाई थाहा छ?
के भुल गरेँ तैँले देखेनस्?
तँ को हुन् तैँले चिनेछस्? तैँले आफ्नो खुट्टामा नि आफै कुलाडी हानिस्, बुझिस्? तँ मन्जरीको बाबा हुन्।
हँ होइन, के भन्छस्?
अब तैँले जान, म त जान्दिनँ।
ल के भुल गरेँ मैले? गएर माफी माग्ने?
अब तँलाई थाहा छ के गर्छस्, तँ नै गर, म त जान्दिनँ।
ए ल बेकार भयो आज। ल मेरो बिहा हुनेवाला भएन नि त आज।
आज छोड, अर्को दिन कुरा गरौँ ल, जाम।
कस्तो दिन ल्याइसक्यो मलाई यहाँ।
बाबा, के भयो? कपडा किन्नु भएन?
किन? आजको दिनै बेकार रहेछ। एउटा ढाडे बिरालो आएर कता कता आएर झगडा गर है मसित काजना काममा। हिँड जाऊँ घर हिँड।